ल साथीहरू, अब चाहिँ हामी यहाँ क्लास 11 को अब म्याथमेटिक्सको हामी ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन आजदेखि गर्न जाँदैछौँ। योभन्दा अगाडि चाहिँ मैले सब्स्टिट्युसन मेथडको अरू सबै भिडियोहरू, पार्ट्सहरू, त्यसको एक्सर्साइजेसहरू सबै सल्भ गरेर हटाइसकेको छु। ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनभन्दा अगाडिको सबै एक्सर्साइजेसको मैले सल्युसन हालिदिएको छु। यदि कुनै तपाईँको बुकमा यदि एडिसनल क्वेसन छ भने तपाईँ एकचोटि आफ्नो बुकलाई हेर्नुहोला, त्यो पुरानो छ कि नयाँ छ भनेर, किनकि नयाँ बुक जुन आएको छ त्योमा पुरानोको धेरै क्वेसन्सहरू हटाइदिएको छ। अनि तपाईँसँग यदि पुरानो बुक छ भने हैन, तपाईँसँग यदि पुरानो बुक छ भने मिल्छ भने न्यू बुकमा अपग्रेड गर्नु, वा मिल्दैन भने तपाईँ आफ्नो साथीको बुकबाट जुन जुन मिल्ने क्वेसन हुँदैन त्यसलाई क्यान्सल गर्न सक्नुहुन्छ, किनकि त्यो बुक सिलेबसबाट आउट अफ सिलेबस हुन जान्छ त्यो क्वेसनहरू, अनि इक्जाममा इम्पोर्टेन्ट नै हुँदैनन्। ल अब हामी ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन गर्नतर्फ लागौँ। र यो भोइस चाहिँ अब मैले माइकबाट रेकर्ड गर्दैछु, किनकि मसँग माइक अब भइसकेको छ। योभन्दा अगाडि चाहिँ मैले मोबाइलबाट युज गरेको थिएँ, त्यसले गर्दाखेरि बढी बेसरी बोल्नु पर्थ्यो, तर अब माइकले गर्दाखेरि अलि लाउड तपाईँले साउन्ड आयो भने अलि कम गर्नु होला। ल अब यहाँ गर्नतर्फ लागौँ। हाम्रो सबैभन्दा अगाडि यहाँ फर्मुला बुझ्नुपर्ने हुन्छ। यो हाम्रो ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन भयो, ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन। ल यहाँ फर्मुला, ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन फर्मुला। अब यहाँ फर्मुला लेखौँ। यहाँ हाम्रो एक्सप्रेसन र यहाँ हाम्रो सब्स्टिट्युसन। ल अनि एउटा कुरा के छ भने यदि अहिले म यहाँ फर्मुला बताउँदाखेरि तपाईँ बुझ्नु भएन भने त्योमा केही प्रब्लम भएन है, बुझ्नुभयो भने केही प्रब्लम नै भएन, किनकि अहिले बुझ्नु हुँदैन, अभियसली नै धेरै स्टुडेन्टहरूले बुझ्नुहुन्न है। तर एक्सर्साइज गर्दाखेरि त्यहाँ मजाले बुझ्न सक्नुहुन्छ, किनकि त्यहाँ मैले झन् राम्रोसँग एक्सप्लेन गर्दा गर्दै बुझाउँछु होला, बुझाउँछु नै। ल अब हामी यहाँ गर्नतर्फ लागौँ। सबैभन्दा अगाडि एक्सप्रेसनमा र यहाँ सब्स्टिट्युसन रहेको छ। एक्सप्रेसनमा हाम्रो a square minus x square, यदि क्वेसनमा a square minus x square आयो भने कसरी लेख्न सकिन्छ, x equal to a sine theta, x equal to a sine theta. यहाँ सर म सारिदिन्छु र अहिले म बताउँछु यो a square plus x square, x square minus a square, अनि a square plus x square आयो भने x equal to a tan theta, अनि यहाँ आयो भने x equal to a sec theta. ल अब यहाँ के छ भने यहाँ हेर्न सक्नुहुन्छ x equal to a sine theta or a sec or a cos theta छ। यहाँ तलतिर x equal to a tan theta or cot theta छ। अब यो अर भन्दा यहाँ हेर्नुहोस् त, यहाँ मैले यहाँ बुकमा टिक लगाइदिने छु यसरी चिन्ह। अब यो अर भन्दा जुन यताको छ कस, कट, कसिक, यो तपाईँले पढ्नु पर्दैन, किनकि हामी यसरी क्वेसनलाई सल्भ गर्छौँ कि यही तिनवटा फर्मुलाले नै हाम्रो सबै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ हामीले। ल त्यसले गर्दाखेरि उताको त्यो लर्न गर्नु परेन। अनि अब यो कसरी लर्न गर्ने, अब फर्स्टमा त अलि लर्न गर्नै पर्यो, तर क्वेसन बनाउँदा बनाउँदै यो दिमागमा बस्छ। यो फर्मुलाको लागि खासै टेन्सन भएन होइन। ल लर्न गर्नको लागि अब यहाँ हेर्नुहोस् त, यहाँ ए स्क्वायर छ माइनस एक्स स्क्वायर। अब ए भनेको यो कन्सट्यान्ट हो है। अब क्वेसनमा a square minus x square आयो भने हामी के गर्ने, त्यहाँ putting x equal to a sine theta गर्ने। यहाँ अगाडि पुटिङ लेख्नुपर्छ, मैले केही छैन लेखिनँ, तर क्वेसनमा हामी लेख्छौँ। ल अनि a square plus x square आयो भने putting x equal to a tan theta, र यदि क्वेसनमा x square minus a square आयो भने putting x equal to a sec theta. अब यो जहाँ जहाँ ए छ होइन, यो ए को सट्टामा 1 2 3 4 5 6 7 कुनै पनि नम्बर दिन सक्छ, तर यक्सको सट्टामा मात्र यक्स हुन्छ, अरू केही दिँदैन। त्यसैले गर्दाखेरि यक्स त यहाँ अनचेन्जेबल छ भने एलाई ए को सट्टामा 1 2 3 यस्तो केही नम्बर आउन सक्छ। अब हामी क्वेसन गर्दाखेरि मजाले बुझ्नुहुन्छ होला। ल अब हामी क्वेसन गर्नतर्फ लागौँ। ल यहाँ हाम्रो क्वेसन रहेको छ नम्बर 1मा, ए नम्बरमा हाम्रो यसरी क्वेसन रहेको छ 1 by root under 9 minus x square dx। ल योभन्दा अगाडि हामीले सब्स्टिट्युसन मेथड जुन गरेका थियौँ त्यही जस्तै सिमिलर छ, तर योमा एउटा नयाँ के एड भएको छ भने यहाँ putting x equal to a sine theta, a tan theta, a sec theta, यो हामीलाई एड गर्नुपर्ने हुन्छ क्वेसनको नेचर हेरेर। यही एउटा नयाँ छ, अरू सब सेम हो। म यहाँ क्वेसन सल्भ गर्दै गर्दै जान्छु, तपाईँ मजाले बुझ्न सक्नुहुन्छ। ल अब सबैभन्दा अगाडि यहाँ हेरौँ त, अब हामीसँग यो टोटल तिनवटा क्वेसनको नेचर छ। अब यो क्वेसन कुन नेचरबाट मिल्छ त? अब हेरौँ त, यहाँ के रहेको छ, यो 9 भनेको ए हो भनेर मैले भनेको छु, वा हामीलाई के थाहा छ, ए को सट्टामा 1 2 3 4 5 कुनै नम्बर आउन सक्छ, अनि ए के हो कन्स्ट्यान्ट, 1 2 3 4 5 6 7 8 9 कन्स्ट्यान्ट। यहाँ के छ कन्स्ट्यान्ट माइनस एक्स स्क्वायर है, कन्स्ट्यान्ट माइनस एक्स स्क्वायर। अब यहाँ तल हेरौँ त, तल त x square minus x square मिल्यो मिलेन, किनकि यहाँ त अगाडि कन्स्ट्यान्ट छ, यहाँ त पछाडि कन्स्ट्यान्ट छ, त्यो पनि माइनसमा छ भने यो मिलेन, यो मिलेन। अब यो सेकेन्ड नम्बर हेरौँ त, यहाँ सेकेन्ड नम्बरमा हाम्रो छ a square plus x square, तर यहाँ त हाम्रो 9 माइनस एक्स स्क्वायर भनेपछि यहाँ त बिचमा माइनस हुनु पर्थ्यो, त्यसरी मिल्थ्यो, तर मिलेन भने यो पनि मिलेन। तर अब यहाँ हेरौँ त a square minus x square, अनि यहाँ हेरौँ 9 माइनस एक्स स्क्वायर, हामीलाई थाहा छ यो ए को सट्टामा 9 पनि नम्बर आउन सक्छ, त्यसले गर्दाखेरि यो 9 माइनस एक्स स्क्वायर हाम्रो मिल्न जान्छ। अब यहाँ त हाम्रो यो जुन नम्बर छ ए कन्स्ट्यान्ट, त्यसलाई पनि स्क्वायरमा बनाउनु पर्ने छ, तर यहाँ त 9 हाम्रो स्क्वायरमा छैन भने यो 9मा हामी स्क्वायरलाई बनाउन सक्छौँ, 3 को स्क्वायर बनाउन सक्छौँ हामी 9लाई। ल बनायौँ, यहाँ रुट जस्ताको त्यस्तै, डिएक्स पनि जस्ताको त्यस्तै। ल यो पनि क्वेसन बुझ्नु भएन भने केही छैन, अझै डिफ्रेन्ट क्वेसन्स हामी गर्दै जान्छौँ अनि बुझ्नु होला, बुझ्न ट्राई गर्नु होला। म योभन्दा अगाडि म योभन्दा झन् राम्रोसँग बुझाउन खोज्छु अझै आउने क्वेसनहरूमा। ल अब हामीलाई के थाहा छ भने 3 स्क्वायर माइनस एक्स स्क्वायर, त्यो भनेको a square minus x square जस्तै भयो, किनकि 3 र ए भनेको हामीलाई थाहा छ कन्स्ट्यान्ट हो, कि ए आयो ए छैन भने 1 2 3 कुनै नम्बर आउन सक्छ। अनि यसको सट्टामा के राख्न मिल्छ हामीले, putting x equal to a sine theta. ल यहाँ राखौँ त, putting x equal to a sine theta, तर यहाँ ए को सट्टामा के छ 3 छ, अनि यहाँ के हुन्छ 3 साइन थिटा। अब हामी के गर्ने, यसको डेरिभेटिभ गरिदिने डिएक्स बाई डी थिटा हो। यसरी नै इजी छ, इजी नै छ यो, केही छैन यसमा, किनकि योभन्दा अगाडि हामीले पनि यस्तै गर्थ्यौँ, अगाडि y equal to केही गर्थ्यौँ र त्यसको डेरिभेटिभ गर्थ्यौँ। यहाँ चाहिँ हामीले यक्स इक्वल टु केही गर्छौँ र त्यसको डेरिभेटिभ, यहाँ चाहिँ मैले थिटा लेखेको छु। किन थिटा लेखेको छु, किनकि यहाँ हेर्न सक्नुहुन्छ थिटा छ, यदि माथि यदि यसरी थिटा छ भने यसको तल पनि थिटा आउनुपर्छ, त्यसको डेरिभेटिभमा विथ रिस्पेक्ट टु थिटामा आउनुपर्छ। ल डिएक्स बाई डी थिटा छ भने यो 3 को साइन थिटा के हुन्छ हाम्रो, 3 को sine theta 3 cos theta हुन्छ, हामीलाई थाहा छ डेरिभेटिभमा। अब यो डिएक्स जस्ताको त्यस्तै यो डी थिटालाई उता पठाइदिने डी थिटा। ल अब यहाँ क्वेसन now लेख्ने, क्वेसन जस्ताको त्यस्तै सारिदिने। अब इजी छ होइन, अगाडि गरेको जस्तै छ। यहाँ नाउ लेखेर हामी अगाडि पनि क्वेसन सार्थ्यौँ, यहाँ पनि हामी क्वेसन सार्छौँ। ल अब यहाँ हाम्रो हेर्न सक्नुहुन्छ यो डिएक्सको सट्टामा हेर्नुहोस् त के लेख्न मिल्छ, 3 कस थिटा, यो 1 को 1, अनि यो डिएक्सको सट्टामा यति लेख्न मिल्छ 3 कस थिटा डी थिटा। तल 9 माइनस यो 9लाई यसरी लेखिदिउँ हामी, 3 स्क्वायर लेखिदिउँ, मजाले मिल्छ, माइनसको माइनस। अब यो यक्स स्क्वायरको सट्टामा हेर्न सक्नुहुन्छ, यक्सको सट्टामा 3 साइन थिटा लेख्न मिल्छ, 3 साइन थिटा लेखिदिउँ र यहाँ जुन स्क्वायर छ यो स्क्वायर यहाँ आयो। ल अब यो 3 कस थिटाको 3 कस थिटा, यहाँ डी थिटाको डी थिटा। अब यहाँ रुट अन्डर यो यहाँ 3 को स्क्वायर 3 को स्क्वायर, यो माइनस यो 3 को स्क्वायर हुन्छ भने यो पनि 3 को स्क्वायर, यो स्क्वायर यो पनि साइन स्क्वायर थिटा भयो। ल यति मजाले बुझ्नु भएको होला। यो स्क्वायर हामी 3 लाई नै दिएको, साइन स्क्वायरलाई नै दिएको। ल अब यो 3 कस थिटा माथि जस्ताको त्यस्तै। अब तलबाट हेरौँ त 3 को स्क्वायर, यहाँ पनि 3 को स्क्वायर, यसको मतलब यो 3 को स्क्वायर यो 3 को स्क्वायर कमन भएर बाहिर निस्केर यसरी आउँछ हाम्रो। अनि यहाँ केही छैन भने 1, यहाँबाट 3 कमन गयो भने त साइन स्क्वायर थिटा छँदैछ, अनि यो डी थिटा पनि छँदैछ। ल अब यो 3 ले यो 3 काट्छ र हाम्रो कसरी हुन जान्छ कस थिटा। अब 1 माइनस साइन स्क्वायर थिटा भनेको त कस स्क्वायर थिटा हो, डी थिटा। अब यो स्क्वायरले रुट काट्यो, अनि अब यहाँ कति बाँकी छ हाम्रो, एक मिनट है, म अब अर्को कपीमा गरिदिन्छु यहाँ। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो इन्टिग्रेसनको इन्टिग्रेसन, कस थिटाको कस थिटा, यहाँ अब स्क्वायर यो रुटलाई काट्यो तर बाँकी छ कस थिटा, यहाँ डी थिटा। अब यो काटेर कति आयो, केही छैन भने 1 बाँकी रह्यो डी थिटा। अब हामीलाई इन्टिग्रेसनमा के थाहा छ, कन्स्ट्यान्टको इन्टिग्रेसन त थिटा हुन्छ र प्लस सी पनि हुन्छ। अब यति नै हाम्रो एन्सर हो त होइन, यति एन्सर होइन। अब यहाँ अलिकति केही गर्नुपर्ने रहेछ। अब यहाँ हेर्नुहोस् त, अब माथितिर हामी हेरौँ, अब यहाँ हाम्रो थिटा आयो। अब माथितिर हेरौँ त थिटाको सट्टामा कुनै भ्यालु हाल्न मिल्छ हामीले। अब यहाँ हेर्नुहोस् त, यहाँ यतिमा हेर्नुहोस् x equal to 3 sine theta छ, यसलाई हामीले यसरी लेख्न मिल्छ x equal to 3 sine theta. यहाँबाट जस्ता त्यस्तै मैले यहाँ सारेँ। अब यहाँ के गर्न सकिन्छ, यो 3लाई यहाँ तल ल्याइदिउँ, यतापट्टि ल्यायो भने इक्वल टूको यक्स बाई 3 हुन जान्छ, साइन थिटा यहीँको यहीँ छ। अब यक्स बाई 3 जस्ताको त्यस्तै, अब यो साइनले यतापट्टि ल्यायो भने यो इक्वल टूको यतापट्टि यो यसरी हुन जान्छ, साइन इन्भर्स हुन जान्छ र यो थिटा जस्ताको त्यस्तै छ। यति मजाले बुझ्नु भएको होला। मैले यो साइनले यतापट्टि बोलाएँ अनि यतापट्टि आयो भने साइन इन्भर्स हुन जान्छ र यक्स बाई 3 हाम्रो जस्ताको त्यस्तै छ। यक्स बाई 3 अब यहाँ थिटाको काम गर्छ र यो थिटा यहीँ छ। ल यसको मतलब यो थिटाको सट्टामा त यति लेख्न मिल्ने रहेछ, यसरी लेखिदिनु होला। धेरै जसो क्वेसनमा यसरी थिटा त आउँदैन, यहाँ थिटा आएकोले यसरी तपाईँ गरिदिनु होला। अनि यहाँ प्लस सी यही हाम्रो हुन जान्छ एन्सर। ल यति I hope मजाले बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने पनि केही छैन, अझै क्वेसन्सहरू हामी गर्दै जान्छौँ र त्यहाँ पनि अझै राम्रोसँग बुझाउन ट्राई गर्नेछु। ल अब यहाँ हामी बी नम्बर गर्नतर्फ लागौँ। बी नम्बर भन्दा नि अगाडि अलिकति म पानी खान्छु, एक मिनट है। ल अब हामी बी नम्बर गर्नतर्फ लागौँ। यहाँ हावाले उल्टायो। ल बी नम्बर हाम्रो यसरी क्वेसन रहेको छ, 1 by x square root under 4 minus x square dx. अब यहाँ हामीले के गर्न मिल्छ, सबैभन्दा अगाडि यो 4लाई त स्क्वायरमा बनाउन मिल्छ, यसरी 2 को स्क्वायर माइनस एक्सको स्क्वायर डिएक्स यसरी लेख्न मिल्छ। यो 4लाई हामीले यसरी लेख्यो। ल अब यतिमा रोक्नु होला। अब हामी फर्मुलासँग मिसाऊँ, हामीसँग जुन जुन फर्मुला रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, 2 को स्क्वायर माइनस एक्सको स्क्वायर। तल हेरौँ त, तल यो 2 भनेको ए हो है, हामीलाई थाहा छ। अब यहाँ यसको मतलब अब क्वेसनमा हामीलाई कसरी यहाँ हेर्नुहोस्, म यहाँ लेख्छु 2 को स्क्वायर माइनस यसको स्क्वायर, मैले यहाँको यहाँ लेखेँ है। यसको मतलब यो 2 भनेको त ए स्क्वायर नै हो, यक्स स्क्वायर, किनकि यो पनि कन्सट्यान्ट हो, यो पनि कन्सट्यान्ट हो। यसको मतलब अब फर्मुलामा हामीले यो हेर्नुपर्ने रहेछ, A square minus x square. यहाँ हेरौँ त A square minus x square, अनि यो आयो भने यसको सट्टामा के लेख्न मिल्ने रहेछ, putting x equal to a sine theta. अब लेखौँ अब यसको सट्टामा putting x equal to a sine theta, तर यहाँ ए नलेखेर हामी के लेख्छौँ, 2 साइन थिटा लेख्छौँ, किनकि ए को सट्टामा यहाँ त 2ले काम गरिरहेको छ। ल अब यसको हामीलाई के थाहा छ, डेरिभेटिभ गरिदिने डिएक्स बाई डी थिटा। हामी डी थिटा तल किन लेख्छौँ, किनकि यहाँ थिटा भएर हामी तल पनि थिटा लेख्छौँ, विथ रिस्पेक्टमा डेरिभेटिभमा पढ्नु भएको होला। ल डिएक्स बाई डी थिटाको अब यसको साइन थिटाको के हुन्छ, कस थिटा हुन्छ, अनि यो 2 जस्ताको त्यस्तै, अब यो डिएक्स जस्ताको त्यस्तै, यो 2 कस थिटा अनि यो डी थिटा यो तलको यता आयो। ल अब यहाँ नाउ लेखेर क्वेसन सारिदिन सक्छौँ हामी 1 बाई, अब यो क्वेसन हामी सार्छौँ किनकि यहाँ माथिको क्वेसन सार्दैनौँ, किनकि यही क्वेसनलाई हामी मोडिफाई गरेर यहाँ तल लिएर आएका छौँ, त्यसैले गर्दाखेरि ल यहाँ 1 by x square root under 2 square minus x square dx. ल अब यहाँ हेर्न सक्नुहुन्छ डिएक्सको सट्टामा के लेख्न मिल्छ, यो डिएक्सको सट्टामा यति लेख्न मिल्छ। लेखौँ त हामी 1 जस्ताको त्यस्तै, यो डिएक्सको सट्टामा 2 कस थिटा, यहाँ डी थिटा। अब यो यक्स स्क्वायरको सट्टामा के लेख्न मिल्छ, यहाँ हेर्न सक्नुहुन्छ यक्सको सट्टामा 2 साइन थिटा लेख्न मिल्ने रहेछ, यक्सको ठाउँमा 2 साइन थिटा अनि यो स्क्वायरले यो स्क्वायर पनि यहीँ छ। अब यो रुट जस्ताको त्यस्तै यहाँ लेखौँ, यो 2 को स्क्वायर जस्ताको त्यस्तै यहीँ लेखौँ, यो माइनस माइनस लेखौँ। अब यो यक्सको सट्टामा 2 साइन थिटा लेख्न मिल्छ, लेखौँ 2 साइन थिटा, अनि जुन यक्सको माथि पावर थियो यो पावर जस्ताको त्यस्तै। ल अब यहाँ हामी अझै गर्दै जाऊँ, इन्टिग्रेसनको साइन, यो 2 कस थिटा डी थिटा, किनकि 1 हट्यो, किनकि मल्टिप्लाई 1 सँग भएर 1 यति नै आउँछ हाम्रो, मतलब 1 मल्टिप्लाई भएर त्यो 1 सिद्धिन्छ, अरू केही हुँदैन। ल माथिको जस्ताको त्यस्तै सारेका छौँ। अब तलको हेरौँ त, यो 2 को यो स्क्वायर भनेको त 2 को लागि पनि स्क्वायर छ, किनकि ब्राकेटमा हेर्न सक्नुहुन्छ होलमा छ भने यो कति हुन जान्छ 4, अनि यहाँ साइन स्क्वायर थिटा, अनि यहाँ हाम्रो रुटको रुट, यो 2 को स्क्वायर 2 को स्क्वायर नै छ, यो माइनसको माइनस छ। अब यो स्क्वायरले यो 2 लाई पनि 4 बनाइदियो, अनि यो साइडलाई पनि यो साइनलाई पनि साइन स्क्वायर थिटा बनाइदियो। ल अनि हाम्रो भयो।
ल इन्टिग्रेसनको साइन, इन्टिग्रेसनको साइन, टू कस थिटा जस्ताको त्यस्तै, डी थिटा पनि यता जस्ताको त्यस्तै। अब यहाँ फोर साइन थिटा जस्ताको त्यस्तै, फोर साइन स्क्वायर थिटा। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट टू र यहाँबाट टू बाहिर निस्किन्छ, किनकि यो भनेको पनि टूको स्क्वायर हो, अनि यहाँ टू यसरी बाहिर निस्किन्छ। यहाँबाट टू बाहिर निस्क्यो भने यहाँ केही छैन भने वान हुन्छ, र यहाँबाट यो फोर बाहिर निस्किसकेछ, टूको स्क्वायर बनेर यहाँ टू बाहिर निस्किसकेको छ। अब यहाँ चाहिँ हाम्रो साइन स्क्वायर थिटा। ल तपाईँले यति बुझ्नु भएको छैन भने म यहाँ देखाइदिन्छु है, यति बुझ्नु भएको छ भने स्किप गर्न सक्नुहुन्छ 10 सेकेन्ड जति। फोर साइन स्क्वायर थिटा। अब यहाँ हेर्न सक्नुहुन्छ मैले यतिलाई यहाँ मैले लेखेँ। अब यसलाई मैले कसरी गरेको, यो टूको स्क्वायर, ल टूको स्क्वायर टूको स्क्वायर, अब यो भनेको यहाँको टूको स्क्वायर साइन स्क्वायर थिटा, ल यसरी छ। अब यहाँ two square two square common छ, टू स्क्वायर कमन लिइदिउँ, यहाँ one minus sine square theta बाँकी रह्यो। अब यहाँबाट यो टू स्क्वायर बाहिर निस्क्यो र यसरी two root under one minus sine square theta हामीले डाइरेक्ट लेख्यौँ। ल अब यहाँ हेरौँ त, यो टूले गर्दाखेरि यो टू कट्यो। अब यहाँ हाम्रो के के बाँकी छ, यहाँ कस थिटा जस्ताको त्यस्तै बाँकी छ, तल यो फोर साइन स्क्वायर थिटा जस्ताको त्यस्तै बाँकी छ, डी थिटा पनि बाँकी छ। अब यो root under one minus sine square theta भनेको त root under cos square theta हो, कस स्क्वायर थिटा लेखौँ। ल अब यहाँ हामी यहाँ कपीमा गरौँ, यहाँबाट अब यहाँबाट हामी जस्ताको त्यस्तै एकचोटि यहाँ लेखौँ कस थिटा डी थिटा, माथिको जस्ताको त्यस्तै लेखेका छौँ, तल पनि फोर जस्ताको त्यस्तै, साइन स्क्वायर थिटा पनि जस्ताको त्यस्तै। अब यो root under cos square theta छ भने यो कससँग स्क्वायर भएको यो स्क्वायरले यो रुटलाई काट्यो अनि बाहिर के निस्क्यो, कस थिटा मात्र बाहिर निस्क्यो। ल अब यो कस थिटाले यो कस थिटालाई काटिदियो। अब हेर्नुहोस् त यहाँ one by four sine square theta d theta लेख्न मिल्छ। अब हामीलाई के थाहा छ भने वान बाई साइन स्क्वायर थिटालाई त हामीले यसरी कसेक स्क्वायर थिटा पनि लेख्न मिल्छ, मजाले लेख्न मिल्छ। ल यति लेख्यौँ हामीले। ल अब यो कसेक स्क्वायर थिटाको इन्टिग्रेसन के हुन्छ, यो फोर त अब बाहिर आयो कन्सट्यान्ट भएर, यो कसेक स्क्वायर थिटा जस्ताको त्यस्तै, डी थिटा पनि जस्ताको त्यस्तै। यो कसेक स्क्वायर थिटा कहाँबाट आयो बुझ्नु भएको होला, यो one by sine square theta भनेको कसेक स्क्वायर थिटा हो फर्मुला। ल अब यो फोर जस्ताको त्यस्तै। अब यो integration cosec square theta d थिटाको हामीसँग के फर्मुला हुने रहेछ यहाँ हेरौँ त, फर्मुलावाला कपी कहाँ गयो, यहीँ रहेछ। यहाँ हेर्न सक्नुहुन्छ इन्टिग्रेसन अफ कसेक स्क्वायर थिटाको त minus cot x plus c रहेको छ। यसको मतलब यहाँ के हुन्छ, यहाँ मल्टिप्लाई माइनस कट यक्सको सट्टामा यहाँ थिटा छ भने यहाँ पनि थिटा आयो र प्लस सी। अब यो माइनस बाहिर गयो र यहाँ के बाँकी छ, four cot theta plus c। अब यो एन्सर यतिमै छोड्न मिल्दैन, यहाँ चाहिँ यो माइनसको माइनस फोरको फोर। अब यो कट थिटा भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो छ, यहाँ हाम्रो P by H B by H पढ्नु भएको होला, त्यही अब लाउनु पर्ने हुन्छ। यहाँ हाम्रो पण्डित बद्री प्रसाद हर हर बोले सोना चाँदी तोले, यो चाहिँ हाम्रो एउटा उ त्यो रहेको छ है। अब याद राख्ने एउटा ट्रिक, के ट्रिक छ हामीसँग, पण्डित बद्री प्रसाद हर हर बोले सोना चाँदी तोले। अब यहाँ यसले साइनलाई बुझायो, अब साइनको के हो, पी बाई एच, सी, यो सी भनेको कस भइहाल्यो, तर हामीलाई के चाहियो, कटको चाहियो भने यो टेनलाई हेरौँ त, यहाँ हेर्न सक्नुहुन्छ है, यो टेन भनेको पी बाई बी हो। अब पी बाई बी हो, टेन भनेको के हो, पी बाई बी। अब हामीलाई कट चाहियो भने के गर्ने, उल्टो गरिदिने बी बाई पी। यसको मतलब यो कट भनेको के हो, बी बाई पी, यहाँ प्लस सी। अब यो बीको मान कहाँबाट ल्याएर लेख्ने, अब यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँले एउटा बनाउनु पर्ने हुन्छ, यहाँ हामी
ल साथीहरू, यहाँ चाहिँ हामीले एउटा ट्रायङ्गल बनाउनु पर्ने रहेछ है। माइक खराब भएर म यहाँ बाहिरबाट अडियो एड गर्दैछु है। ल यहाँ हामीले यसरी ट्रायङ्गल बनायो। अब यो x equal to 2 sine theta छ, यसलाई हामी जस्ताको त्यस्तै माथि लेख्छौँ है। माथि हेर्नु होला, x equal to 2 sine theta जस्ताको त्यस्तै लेखेका छौँ है। अब हेरौँ यसलाई, x equal to 2 sine थिटालाई हामी उताको टूलाई यतापट्टि ल्यायौँ त यक्स बाई टू भयो र साइन थिटा जस्ताको त्यस्तै। अब यो यक्स बाई टू जस्ताको त्यस्तै इक्वल टु साइन थिटा जस्ताको त्यस्तै। अब यो साइन थिटा भनेको पी बाई एच हो, त्यसैले गर्दाखेरि x by two equal to P by H लेख्यौँ। अब यो ट्रायङ्गलमा हेर्नुहोस्, यो पी भनेको ऊ पर्पेन्डिकुलर भयो, यो बेस भयो र माथिको यो हाइट के अरे माथिको हाइपोटेनियस भयो हाम्रो। अब यहाँ हेर्नुहोस्, पी भनेको त यक्स इक्वल टु 2 अनि यक्स लेख्न मिल्छ, एच इक्वल टु 2 लेख्न मिल्छ हाइपोटेनियस। अब बी त दिएको छैन, बी छैन भने त्यसको लागि हामीसँग एउटा फर्मुला छ पाइथागोरियन आइडेन्टिटी। त्यो फर्मुला के हो? यहाँ B equal to h square minus p square है। अब यहाँ एच स्क्वायरको सट्टामा 2को स्क्वायर लेख्न सकिन्छ र माइनस लेखेर पीको सट्टामा यक्स स्क्वायर लेख्न सकिन्छ। अब हाम्रो बी पनि आइसक्यो। ल अब हाम्रो यहाँ बी पनि आइसकेको छ, यक्स पनि र पी पनि आइसकेको छ। अब यो हेरौँ त बी, अब बीको सट्टामा के लेख्न मिल्छ? रुट अन्डर 2को square minus x square by pico सट्टामा अब हामीलाई यक्स लेख्न मिल्छ। ल अनि प्लस सी। ल अब एकचोटि अझ यसलाई मिलाएर लेखौँ। ल साथीहरू, यो क्वेसनमा चाहिँ यति नै रहेको छ है। अब माइक खराब भएकोले गर्दाखेरि खोइ कसरी खराब भइसक्यो माइक, साउन्ड नै रेकर्ड गरेन। अब बुझ्नु भएन भने पनि केही छैन, अरू क्वेसनहरूमा झन् राम्रोसँग बुझ्नु होला। म यो अडियो चाहिँ बाहिरबाट एड गरेको छु, तपाईँ पनि सुनेर उ त्यो गर्न सक्नुहुन्छ कि यो बाहिरबाट एड गरेको छ भनेर। ल
ल साथीहरू, अब चाहिँ सी नम्बर गर्नतर्फ लागौँ। अब योभन्दा अगाडि चाहिँ मैले बी नम्बर सल्भ गरेँ, तर लास्टतिर अब माइक खराब भएर अलि राम्रोसँग बुझ्न सक्नु भएन त्यो ट्रायङ्गलवाला पार्ट, तर केही छैन। अब सी नम्बर पछि अरू सब क्वेसनहरूमा अझै त्यस्तो ट्रायङ्गलवाला पार्ट आउँछ र मजाले म बुझाइदिनेछु। र मेरो माइक खराब भएकोले अब त्यो छोडिदिउँ, अब मोबाइलकै उ त्योले म बनाइरहेको छु। अब अलि खराब आयो नि, तर अलि बुझ्न ट्राई गर्नु होला। ल म यहाँ ट्राई गर्छु राम्रोसँग बुझाउने। यहाँ यक्स स्क्वायर माथि तल root under 9 minus x square dx। ल यसरी हाम्रो क्वेसन रहेको छ र यो यसरी क्वेसन आयो भने सबैभन्दा अगाडि यहाँ यो जुन 9 छ होइन, यसलाई 3को स्क्वायर पनि लेख्न मिल्छ, हो मिल्छ भने यसरी लेख्नु होला। कुनै पनि नम्बर आएको हुन्छ, जस्तै हाम्रो 16, 25 होइन, 9, 4, यिनीहरूलाई यसरी 2को स्क्वायर, यो 9लाई 3को स्क्वायर माथि, यो 4लाई 4को माथि स्क्वायर, यो 5लाई 5को माथि स्क्वायर, यसरी लेख्न मिल्छ भने यसरी सबैभन्दा अगाडि लेख्नु होला। ल अब हाम्रो यहाँ कपीमा हेरौँ त, खोइ एक मिनट है, म यहाँ फर्मुलालाई कपी खोज्दैछु। ल हाम्रो फर्मुलालाई कपी आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्वेसनमा के छ, 3 स्क्वायर माइनस एक्स स्क्वायर। यसको मतलब यो 3लाई हामी कसरी पढ्ने, a square minus x square. अब हेरौँ त हाम्रो a square minus x square कहीँ छ? यहाँ छैन, यहाँ पनि छैन, तर यहाँ छ a square minus x square. यसको मतलब a square minus x square आयो भने के लेख्ने, put x equal to a sine theta. तर हामी यहाँ ए नलेखेर 3 लेख्छौँ किनकि हाम्रो ए को सट्टामा 3 छ। ल अब हामी यहाँ लेखौँ putting x equal to a नलेखेर 3 साइन थिटा लेख्छौँ। ल अब हामीलाई के थाहा छ भने यसलाई डेरिभेटिभ गर्छौँ हामी, dx by d theta equal to 3 र साइन थिटाको हाम्रो कस थिटा डेरिभेटिभ हो। डिएक्स जस्ताको त्यस्तै, यो डी थिटा उता गयो, 3 कस थिटा डी थिटा। अब यहाँ हामी नाउ लेख्छौँ र हामी क्वेसनलाई जस्ताको त्यस्तै सार्छौँ, x square by root under 9 minus x square dx। ल अब हामी यहाँ यक्स स्क्वायर छ होइन, यो यक्स स्क्वायर यहाँ सबैभन्दा अगाडि यहाँ यक्सलाई हेरौँ, स्क्वायर त छ तर त्यसलाई पछि लेखौँला। अगाडि यक्स हेरौँ, यक्सको सट्टामा यहाँ के लेख्न मिल्छ, 3 साइन थिटा लेख्न मिल्छ। ल लेखौँ त यक्सको सट्टामा 3 साइन थिटा र यो जुन स्क्वायर छ यसलाई अब यसरी होलमा स्क्वायर देखाउनु पर्ने हुन्छ। ल अब तल पनि सेम गरौँ हामी, 9को 9 र यो यक्सको सट्टामा के लेख्ने, 3 sine theta, 3 sine theta र यसको होलमा पनि स्क्वायर। ल अनि यहाँ यो डिएक्सको सट्टामा अब हेर्न सक्नुहुन्छ, यहाँ जुन डिएक्स छ यहाँ हेर्नुहोस्, यो डिएक्सको सट्टामा यहाँ 3 कस थिटा डी थिटा लेख्न मिल्छ। अब यहाँ लेखौँ त हामी 3 कस थिटा डी थिटा। ल साथीहरू, यतिसम्म चाहिँ मजाले तपाईँले बुझ्नु भएको थियो है। त्यहाँ चाहिँ मेरो अलिक कल आएर अलि काट्नु पर्या रहेछ। ल अब यहाँसम्म बुझ्नु भएको थियो। अब यहाँबाट अब कन्टिन्यू गरौँ। अब हाम्रो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै, अब यो स्क्वायरले यो 3लाई गऱ्यो भने यो 9 हुन जान्छ र यहाँ अब हाम्रो साइन स्क्वायर थिटा हुन जान्छ। ल अनि यहाँ चाहिँ हाम्रो इन्टु 3 कस थिटा जस्ताको त्यस्तै छँदैछ। ल अब यहाँ हेरौँ त, यो रुट अन्डर 9को 9 नै छ माइनस अब यो 3को यो स्क्वायर भएर यहाँ 9 भयो र यो साइनको साइन स्क्वायर थिटा भएर आयो। अनि यहाँ चाहिँ हाम्रो डी थिटा जस्ताको त्यस्तै। ल अब यहाँ इन्टिग्रेसन जस्ताको त्यस्तै यहाँ हाम्रो अब यहाँ हेर्नुहोस्, यो 9 र यो 3 यहाँ मल्टिप्लाईको साइन भएर मल्टिप्लाई हुन्छ अनि हाम्रो 27 हुन्छ। अनि यहाँ हाम्रो साइन स्क्वायर थिटा र यो कस थिटा जस्ताको त्यस्तै र हाम्रो डी थिटा पनि जस्ताको त्यस्तै। ल अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि 9 छ र माइनस यहाँ पनि 9 छ। यहाँबाट हामीले 9 कमन लियो भने यहाँ हाम्रो रुटमा के के बाँकी छ? रुटमा हाम्रो यसरी हुन्छ 9 1 माइनस साइन स्क्वायर थिटा। ल यति मजाले बुझ्नु भएको छ। हामीले 9 कमन लियौँ अनि यहाँबाट 9 कमन लियो भने यहाँ केही छैन भने 1, किनकि यो 9 त बाहिर गइसक्यो यहाँ, र 1 माइनस साइन स्क्वायर थिटा यसरी आयो। बुझ्नु भएको होला। ल इजी छ, त्यहाँ केही प्रोसेस गाह्रो भएको छैन त्यहाँ। ल यहाँ sine square theta into cos theta. अब यहाँ हेर्न सक्नुहुन्छ रुट अन्डर 9 छ भने यो 3 बाहिर निस्किन्छ, हामीलाई थाहा छ, किनकि रुट अन्डर 9 भनेको यसलाई यसरी 3 को स्क्वायर, यो स्क्वायरले यो काटेर 3 बाहिर आउँछ। यहाँ हामीले 3 बाहिर आयो डाइरेक्ट। अनि यहाँ चाहिँ हाम्रो root under 1 minus sine square भनेको त कस स्क्वायर थिटा रहेछ। ल यहाँ डी थिटा, यति मजाले बुझ्नु भएको छ। अब यो यहाँ हेर्नुहोस्, यो 3 1ले गयो र यो पनि यहाँ 3ले गयो र यो 9 आयो, यहाँ चाहिँ 1 आयो। ल काटेको हामीले 3ले, जस्तै यहाँ 3 9 चाहिँ 27, त्यसैले गर्दा यहाँ 9 बाँकी छ, तल 1 छ, 1 अब लेखे नै भयो नलेखे नै भयो। माथि चाहिँ अब हाम्रो sine square theta into cos theta, तल हाम्रो यो स्क्वायरले यो रुटलाई काट्यो, बाँकी के छ कस थिटा, यहाँ हाम्रो डी थिटा। ल अब यहाँ तल हामी कपीमा गरौँ। यहाँ खोइ कपी कहाँ हरायो? ल यहाँ हाम्रो कपीमा अब गरौँ। ल यहाँ हामी अब 9 को 9 लेखौँ। अब यो कस थिटाले यो कस थिटालाई काट्यो, अब माथि बाँकी के छ 9 sine square theta d theta. अब इन्टिग्रेसनमा हाम्रो यो 9 त बाहिर आउँछ, आयो कन्सट्यान्ट हाम्रो 9 बाहिर आयो। ल यसरी छ। अब साइन स्क्वायर थिटाको त हामीसँग इन्टिग्रेसनको कुनै फर्मुला छैन, मात्र यसरी भएको भए integration sine theta d theta यसको त हामीसँग थियो माइनस कस थिटा, तर यसको चाहिँ हामीसँग छँदै छैन। यसको छैन भने यसलाई के गर्नु होला, फर्मुलामा लग्नु होला। यसको हामीसँग एउटा फर्मुला छ, के फर्मुला छ? Cos 2 theta equal to 2 sine square theta minus 1। अब हामीलाई के चाहियो, साइन स्क्वायर थिटा चाहियो भने यो साइन स्क्वायर थिटालाई लिने र यो माइनस 1लाई यता पठाइदिने र यो 2लाई तल पठाइदिने। यति हामी गऱ्यो भने हाम्रो यसरी आउँछ कस, एक मिनट है, सरी हाम्रो यो फर्मुला होइन, कस्तो गाह्रो भयो। ल 1 minus 2 sine square theta, ल यसरी हाम्रो फर्मुला हो कस थिटाको। ल अब हामीलाई के चाहियो, यहाँ साइन स्क्वायर थिटा चाहियो। यहाँ हेर्न सक्नुहुन्छ साइन स्क्वायर थिटा यहाँ छ, अरू हामीलाई यो 2 पनि चाहिएन, यो 1 पनि चाहिएन भने सबैभन्दा अगाडि यो साइन स्क्वायर थिटालाई त यतातिर ल्याऊँ किनकि प्लसमा होस् भनेर। 2 साइन स्क्वायर थिटा यता आयो, यो 1 जस्ताको त्यस्तै, यो कस थिटा उता गएर माइनस कस 2 थिटा हुने भयो। यतिमा तपाईँ कन्फ्युज नहुनु है, यहाँभन्दा माथिको बुझ्नु भएको थियो तपाईँले मजाले। ल अब यो साइन स्क्वायर थिटाको हामीसँग त इन्टिग्रेसन छैन, इन्टिग्रेसन छैन भने हामीसँग एउटा फर्मुला छ। के फर्मुला छ? Cos 2 theta equal to 1 minus 2 sine square theta. अब हामीलाई हेर्नुहोस् यहाँ साइन स्क्वायर थिटा चाहियो, त्यसैले यो साइन स्क्वायर थिटा चाहियो भने यसलाई त्यो पनि प्लसमा चाहियो, यहाँ त अगाडि प्लस छ, त्यसले गर्दाखेरि यहाँ माइनस थियो, त्यसले गर्दाखेरि हामी इक्वल टू भन्दा यता ल्यायो र प्लसमा यो भयो र यो कस 2 थिटा चाहिएन भने यसलाई उतातिर पठाइदिउँ र अब यो 2लाई यहाँ नलेखेर तल लेखिदिउँ। यसको मतलब यो साइन स्क्वायरको सट्टामा हामीलाई 1 minus cos 2 theta by 2 लेख्न मिल्छ। अब यहाँ लेखौँ 1 minus cos 2 theta by 2 लेखौँ डी थिटा। कन्फ्युज नहुनु है, अलि यताउता मात्र भएछ, फर्मुला हो, त्यसलाई फर्मुलालाई अगाडि पछाडि गरेछु, अरू केही गरेको छैन मैले। ल यहाँ चाहिँ हाम्रो रफ लेख्न सकिन्छ, इक्जाममा पनि यसरी रफ लेखेर यसरी गर्न मिल्छ हामीलाई, रङ हुँदैन त्यो। ल यहाँ गरौँ हामी अब यो 9 जस्ताको त्यस्तै, अब यो 2 हाम्रो छ तल, यो 2 हाम्रो बाहिर आयो र हाम्रो के के बाँकी छ, 1 minus cos 2 theta d theta छ। ल अब हेरौँ 9/2 जस्ताको त्यस्तै, यहाँ चाहिँ हाम्रो अब ब्राकेट राखिदिउँ, किन ब्राकेट, किनकि यो 9/2 दुवैको लागि हो भनेर। ल अब यो 1 को इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ, कन्सट्यान्ट एक्लै छ भने यसको त थिटा नै हुन्छ, अनि माइनसको माइनस र कस थिटाको के हुन्छ, कस थिटाको त साइन 2 थिटा हुन्छ, साइन 2 थिटा। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ 2 थिटा छ, मतलब थिटासँग यहाँ 2 कन्सट्यान्ट छ, अनि हामीलाई इन्टिग्रेसनमा के थाहा छ, कन्सट्यान्ट त तल आउँछ, ल तल आइसक्यो, अनि यहाँ हाम्रो प्लस सी पनि हुन्छ, प्लस सी पनि भयो। ल यदि तपाईँ मजाले बुझ्नु भएको छ यो 9/2 जस्ताको त्यस्तै। अब यो थिटाको सट्टामा के लेख्न मिल्छ, अब यसरी यो जहिले नि क्वेसनमा यसरी थिटा आयो भने अब हामीलाई थिटा माथिबाट निकाल्नु पर्ने हुन्छ। अब हेरौँ त यहाँ यतिलाई मात्र हेर्नु होला, यतिलाई यहाँ लेखौँ x equal to 3 sine theta, अब यहाँ हेर्नुहोस्, यो थ्रीलाई हामी यता ल्यायो भने यक्स बाई थ्री हुन जान्छ र यहाँ थ्री साइन थिटा जस्ताको त्यस्तै। अब यक्स बाई थ्री यहीँ छ। अब यो साइनले यतापट्टि ल्यायो भने sine inverse x by three equal to theta. यसको मतलब यो थिटाको सट्टामा sine inverse x by three लेख्न मिल्ने रहेछ। हामी लेखौँ अब यहाँ यो थिटाको सट्टामा sine inverse x by three अनि यहाँ माइनस, अब यहाँ हामीले थिटाको सट्टामा यति लेख्यौँ, यहाँबाट हामीले यसमा केही प्रब्लम भएन। ल अब यो साइन टू थिटाको हामीसँग के एउटा फर्मुला छ, साइन टू थिटाको two sine theta into cos theta, यो चाहिँ हाम्रो फर्मुला हो, डबल एङ्गल फर्मुला हामीले पढेका छौँ। ल प्लस सी। ल अब यो नाइन बाई टू यहीँ रहन दिउँ, यो sine inverse x by three जस्ताको त्यस्तै, यो टूले यो टू काट्यो। अब यहाँ यो साइनलाई के लेख्न सकिन्छ, साइनलाई पी बाई एच लेख्न सकिन्छ। यहाँ म पण्डित बद्री प्रसाद हर हर बोले सोना चाँदी तोले, यो चाहिँ हाम्रो रुल हो, हामीलाई थाहा छ। यो भनेको साइनको लागि के लेख्न सकिन्छ, P by H, P by H हुन्छ है यहाँ, सरी पी बाई एच लेख्न सकिन्छ। अब यो कस थिटा यहाँ कसलाई के लेख्न सकिन्छ, बी बाई एच, यहाँ हामी लेखौँ बी बाई एच। ल हाम्रो प्लसको सी जस्ताको त्यस्तै। हामीले यहाँ के गर्यो, नाइन बाई टूको नाइन बाई टू लेख्यौँ, यति सबै सेम सार्यो, माइनस पनि सेम सार्यो। यो साइन थिटा भनेको त यसको रेसियो भनेको पी बाई एच हो, पी बाई एच लेख्यौँ, र कस थिटा भनेको बी बाई एच हो, बी बाई एच लेख्यौँ। ल नाइन बाई टू जस्ताको त्यस्तै। अब यो साइन इन्भर्स पनि जस्ताको त्यस्तै एक्स बाई थ्री। अब यो माइनस पी बाई एच र बी बाई एच, यसको त हामीसँग केही छैन, भ्यालु नै छैन भने यसको भ्यालु हामीलाई निकाल्नको लागि फेरि यही क्वेसनमा आउनुपर्ने हुन्छ माथितिर। ल अब यहाँ हेरौँ त, अब यहाँ हेरौँ, हामी ट्रायङ्गल यहाँ बनाउँछौँ, यसरी ट्रायङ्गल भयो हाम्रो। यो ट्रायङ्गलमा हामीलाई के थाहा छ भने यो पर्पेन्डिकुलर हो, यो तलको यो जुन हो यो बेस हो, यो यसरी यो स्लाइडिङमा छ जुन, यो चाहिँ हाम्रो हाइपोटेनियस हो। ल अब यहाँ हेर्नुहोस्, x equal to three by sine theta, मात्र यतिलाई हेर्नुहोस्, x equal to three sine theta, यो यतिलाई मैले यहाँ माथि लेखेँ। ल अब यो थ्रीलाई यता ल्यायो भने x by three equal to, अनि यो थ्रीलाई यता ल्यायो अनि यहाँ तलमा आयो डिभाइडमा। अब साइन थिटालाई के लेख्न सक्छौँ हामीले, पी बाई एच लेख्न सक्छौँ। यसको मतलब यो पी बराबर त एक्स रहेको छ, यसको मतलब यो पीको सट्टामा यहाँ यक्स लेख्न मिल्ने रहेछ र यो एचको सट्टामा यहाँ थ्री लेख्न मिल्ने रहेछ, यहाँ थ्री लेखिदिउँ। अब यहाँ बीको त हामीसँग यहाँ केही छैन, अनि बी कसरी निकाल्ने हामीलाई के थाहा छ, पाइथागोरियन आइडेन्टिटिज, मतलब पाइथागोरियन हामीसँग फर्मुलाबाट बी चाहियो भने हामीसँग के छ, B equal to root under h square minus p square, तर यहाँ एच स्क्वायरको सट्टामा थ्रीको स्क्वायर लेखौँ र यहाँ पीको सट्टामा माइनस यक्स स्क्वायर लेखौँ। यसको मतलब बी बराबर हाम्रो यति आउने रहेछ। ल अब यहाँ हेर्न सक्नुहुन्छ पीको सट्टामा अब कति लेख्ने, यक्स लेखिदिने, एचको सट्टामा यहाँ थ्री लेखिदिने, बीको सट्टामा यहाँ root under three square minus x square लेखिदिने, एचको सट्टामा यहाँ थ्री लेखिदिने, अनि यहाँ प्लस सी जस्ताको त्यस्तै। ल यति चाहिँ मजाले बुझ्नु भएको होला, केही प्रब्लम भएन यसमा। ल अब यो नाइन बाई टूलाई के गरौँ, भित्र लगिदिउँ, यहाँ हाम्रो कति आउँछ अब, नत्र यतिमै रहन दिउँ, यो नाइनलाई नाइन बाई बाहिर, नाइन बाई टूलाई बाहिर नै रहन दिउँ, केही फरक पर्दैन, हाम्रो एन्सर राइट हुन जान्छ त्यसरी पनि। यो हाम्रो अब x root under three square minus x square, यो थ्री थ्री जा नाइन भयो, यसरी प्लस सी, यतिमा हाम्रो एन्सर हुन गयो। अब बुकमा यसलाई मल्टिप्लाई गर्दै होला, भित्र हेरेर गर्न सक्नुहुन्छ भने गरिदिनु, नत्र नभए नि हाम्रो एन्सर यतिमा राइट हुन जान्छ, रङ गर्न मिल्दैन। ल यसरी हाम्रो एन्सर यो सल्भ भयो। साथीहरू अब चाहिँ हामी 2 नम्बर गर्नतर्फ लागौँ। हाम्रो 2 नम्बरमा यसरी, ए नम्बरमा यसरी क्वेसन रहेको छ, integration sine 1 by x square root under 1 plus x square dx। ल यसरी हाम्रो क्वेसन रहेको छ है। अब सबैभन्दा अगाडि हामीलाई के थाहा छ, यसमा कुनै कन्स्ट्यान्ट नम्बर दिएको छ भने त्यसको स्क्वायर बनाउने, तर यहाँ त 1 दिएको छ भने 1 को हामीले यसरी स्क्वायर बनाइदिउँ, किनकि 1 को स्क्वायर पनि 1 हो, त्यसले गर्दाखेरि बनाउन मिल्छ। ल 1 को स्क्वायर बनाइदिने, 1 को स्क्वायर बनाइसकेपछि अब के गर्ने, फर्मुलाजहरूको युज गर्ने। खोइ मेरो कपी, यहाँ पाइसकेँ मैले कपी। ल यहाँ फर्मुलाहरू हेरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ 1 प्लस एक्स स्क्वायर, अनि 1लाई के भनेर हामी पढ्ने फर्मुला हेर्दाखेरि a square plus x square. यहाँ हेरौँ त
यहाँ हेरौँ त माथि a square minus x square, यो मिल्यो? मिलेन, किनकि यहाँ बिचमा माइनस छ। अब लास्टको हेरौँ त a square minus x square, तर यहाँ त ए को अगाडि माइनस छ, यो मिल्यो? यो पनि मिलेन। यसको मतलब अब बिचको हेरौँ त a square plus x square, यहाँ हेर्न सक्नुहुन्छ a square plus x square, किनकि वानलाई हामी ए मान्ने, किन ए मान्ने? किनकि यो पनि कन्सट्यान्ट हो। ल a square plus x square आयो भने के लेख्न सकिन्छ? Putting x equal to a tan theta। यहाँ हामी गरौँ अब वान प्लस एक्स स्क्वायर छ भने putting x equal to a tan theta, तर ए को सट्टामा यहाँ त वानले काम गरिरहेछ, वान टेन थिटा। ल अब dx by d theta, tan थिटाको हामीलाई के थाहा छ? एन्टी डेरिभेटिभ यसको त सेक स्क्वायर थिटा हुन्छ। ल अब डिएक्स लेखेर sec square theta d theta यसरी लेख्नु होला। ल अब यहाँ नाउ लेखौँ, अनि नाउ लेखेर सबैभन्दा अगाडि क्वेसन साटिदिने। ल x square root under one plus x square dx। ल वान बाई अब यो यक्स यहाँ हेर्न सक्नुहुन्छ यक्सको स्क्वायर रहेको छ, तर यो स्क्वायरलाई अहिले नहेर्ने, मात्र यक्सलाई हेर्ने। यक्सको सट्टामा हेर्नुहोस् त के लेख्न मिल्छ? टेन थिटा लेख्न मिल्छ। ल लेखौँ त, अगाडि टेन थिटा लेखौँ र यहाँ त स्क्वायर पनि रहेको छ, यहाँ स्क्वायर पनि रहेको छ भने यहाँ स्क्वायर पनि लेखिदिउँ। ल यो हाम्रो यति सल्भ भएर यति आयो। अब यहाँ हेर्न सक्नुहुन्छ रुट अन्डर वान प्लस अब यो यक्स स्क्वायरको पनि यस्तै हुन्छ, यक्सको सट्टामा यहाँ टेन लेख्न मिल्छ, लेखौँ। अनि स्क्वायरको स्क्वायर टेन स्क्वायर थिटा। अनि यहाँ हेर्न सक्नुहुन्छ यो डिएक्सको सट्टामा, यहाँ हेर्नुहोस् त डिएक्सको सट्टामा के लेख्न मिल्छ? Sec square theta. यसको मतलब यो डिएक्स हटाएर अब सेक स्क्वायर थिटा र डी थिटा लेख्न मिल्ने रहेछ। ल यहाँ लेखौँ इन्टिग्रेसन, यहाँ हाम्रो sec square theta by tan square theta root under, अब वान प्लस टेन स्क्वायर थिटाको त हामीसँग एउटा फर्मुला छ, के हुन्छ? सेक स्क्वायर थिटा हुन्छ, डी थिटा हुन्छ। यसको फर्मुला म यहाँ लेखिदिइरहेको छु। के फर्मुला छ भने sec square theta minus tan square theta बराबर वान। अब हामीलाई यहाँ one plus tan square theta दिएको छ, यसको मतलब यो टेन स्क्वायर थिटालाई यता पठाइदिने अनि one plus tan square theta हुन्छ र त्यसको बराबरमा यो सेक स्क्वायर थिटा आउँछ। मतलब अगाडि पछाडि गरेर हामी सेक स्क्वायर थिटा हाम्रो आयो। के गर्यो हामीले? वान प्लस टेन स्क्वायर थिटाको सेक स्क्वायर थिटा लेख्यौँ, कहाँबाट? फर्मुलाबाट। ल अब यो सेक स्क्वायर थिटा जस्ताको त्यस्तै, तल टेन स्क्वायर थिटा जस्ताको त्यस्तै। अब यो स्क्वायरले यो रुटलाई काटेर के बाहिर आयो? Sec theta d theta. अब यो सेक थिटाले यो स्क्वायरलाई काटिदिउँ। अब के के बाँकी छ? Sec theta by tan square theta d theta। ल अब यहाँ हामीलाई जान्नुपर्ने एउटा कुरा रहेको छ, फर्मुलाहरू यहाँ अब लाउनु पर्ने रहेछ। अब यसपछिबाट के गर्ने? सबैभन्दा अगाडि यो सेक थिटा भनेको त वान बाई कस थिटा हो है। म एकचोटि हेर्छु फर्मुला। सेक थिटा भनेको त वान बाई कस थिटा रहेको छ। अब यो टेन स्क्वायर थिटा भनेको त यसरी लेख्न मिल्छ हामीलाई, sine square theta by cos square theta यसरी लेख्न मिल्छ, मजाले मिल्छ। अनि यो डी थिटा। ल यति हामीले यति मजाले तपाईँ बुझ्नुभयो होला। सेक थिटाको one by cos theta formula हुन्छ, त्यही हामीले लेखेको हो। र टेन स्क्वायर थिटाको sine square theta by cos square theta formula हुन्छ, त्यो हामीले लेखेका हौँ। ल अब यहाँ मसँग कपी छ अर्को, त्यो कपीमा यहाँबाट गर्दै जाऊँ अब। ल अब हामीलाई के थाहा छ भने यो यसरी छ है, वान ए बी सी है, यसरी छ है। यो पनि 1 2 3 4 छ, यो पनि 1 2 4। हामीलाई के थाहा छ भने यो तलको सी माथि जान्छ अनि यो बी चाहिँ यो एसँग जान्छ। त्यसले गर्दाखेरि अब यसलाई यसरी लेख्न मिल्छ, इन्टिग्रेसनको इन्टिग्रेसन वान बाई कस थिटाको वान बाई कस थिटा माथिको जस्ताको त्यस्तै, र यो तलको उल्टेर अनि माथि गएर यो तलको जुन छ यो माथि जान्छ सबैभन्दा माथि, अनि कस स्क्वायर थिटा, अनि यो जुन साइन स्क्वायर थिटा छ यो उल्टेर यहीँ जान्छ, यहीँ जान्छ, यहीँ हामीसँग यहाँ उ त्यो रहेको छ हामीसँग फर्मुला जस्तो यहाँ। ल बुझ्नलाई ल अब यो cos square theta cos square theta भयो वानसँग मल्टिप्लाई भएर, यहाँ हाम्रो cos theta cos theta into sine square theta sine square theta, यहाँ हाम्रो डी थिटा छुट्या रहेछ, यहाँ पनि डी थिटा, यहाँ हाम्रो इन्टिग्रेसनको साइन। अब यहाँ हेर्न सक्नुहुन्छ यो कस थिटाले यो स्क्वायरलाई काटिदियो। अब बाँकी के छ? कस थिटा बाई अब यो साइन स्क्वायर थिटालाई यसरी लेख्न मिल्छ, sine theta into sine theta लेख्न मिल्छ, डी थिटा। ल अब यसलाई यसरी एकचोटि अझै बनाएर लेखौँ त, साइन थिटा बाई के अरे cos theta by sine theta into one by sine theta। अब यसको त हामीसँग फर्मुला रहेको छ, cos theta by sine theta के हुन्छ? कट थिटा हुन्छ।
र 1 बाई साइन थिटा भनेको त कसेक थिटा हो, अनि यहाँ डी थिटा जस्ताको त्यस्तै। अब हामीसँग यसको एउटा फर्मुला रहेको छ। यहाँ म फर्मुलाको कपी झिक्छु। ल, यहाँ फर्मुलाको कपी मैले झिकिसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। कसेक थिटा र कट थिटा भनेको त माइनस कसेक प्लस सी रहेको छ। यसको मतलब कस थिटा इन्टु कट थिटाको सट्टामा हामीले के लेख्न मिल्छ यहाँ? Minus cosec x plus C लेख्न मिल्छ। अब यहाँ यक्स नलेखेर थिटा लेख्छौँ किनकि यहाँ पनि थिटा छ। ल, अब हामीलाई यहाँ बुझ्नुपर्ने एउटा अझै कुरा रहेको छ। अब यो कस थिटा हामीलाई के थाहा छ भने, कस्तो कपी नभएको हो, ल केही छैन, यहीँ म यहाँ बताइदिन्छु। पण्डित बद्री प्रसाद हर हर बोले सोना चाँदी तोले। ल, अब यहाँ हामीलाई यो कसेकको चाहियो। अब यहाँ हेर्न सक्नुहुन्छ साइनको के हुन्छ पी बाई एच र कसेकको के हुन्छ ठ्याक्क साइनको उल्टो, यसको मतलब कसेकको बी बाई पी हुन्छ, minus B by P plus C. ल, कसेक थिटाको रेसियो के रहेको छ? Trigonometric ratio B by P, हामीले त्यही लेखेका छौँ। अब बी बाई पी अब छैन, अब कहाँबाट निकाल्ने? हामीलाई के थाहा छ? अब बी बाई पी त यहाँ माथिबाट निकाल्ने। यहाँ ट्रायङ्गल बनाइदिने सबैभन्दा अगाडि र यो बेस पर्पेन्डिकुलर हाइपोटेनियस भनेर यसरी देखाइदिने। यहाँ राइट एङ्गल भनेर पनि देखाउन सकिन्छ, नभए नि केही फरक पर्दैन। अब यहाँ हेर्नुहोस्, putting x equal to 1 tan theta, यहाँबाट जहिले नि यो पिएचबी निकाल्नु होला जहिले नि पुटिङ अनि बराबरमा जति दिएको हुन्छ त्यो युज गरेर पी बी र एच that is perpendicular base र हाइपोटेनियस हामी निकाल्छौँ। अब यो 1 यतातिर आउँछ अनि यक्स बाई 1 हुन्छ, अनि टेन थिटा भनेको त पी बाई बी हामीले लेख्न मिल्छ किनकि यहाँ हेर्न सक्नुहुन्छ टेन थिटा भनेको त पी बाई बी हो। अनि यहाँ लेखौँ, यसको मतलब पीको बराबर एक्स, पी कहाँ छ यहाँ छ, यहाँ यक्स लेख्न मिल्छ, बीको बराबर 1, यहाँ 1 लेख्न मिल्छ। अब यहाँ यच त छैन, यच छैन भने हामीलाई के थाहा छ हाइपोटेनियसमा h is equal to root under P square plus B square. अब पी स्क्वायरको सट्टामा के लेख्ने? यक्सको स्क्वायर र बी स्क्वायरको सट्टामा प्लस 1को स्क्वायर लेख्ने। ल, अब यहाँ हेर्नुहोस् त माइनसको माइनस, अब यो बीको सट्टामा के लेख्ने? यहाँ 1, बीको सट्टामा ए एक मिनट है, यो भनेको ए सरी गाइस है, यहाँ हाम्रो एक मिनट है, यहाँ हामी काटिदिउँ यति। यो माइनस कसेक थिटाको इन्टिग्रल कति हुन्छ भनेर के अरे उ त्यो रेसियो यहाँ हेर्न सक्नुहुन्छ। यो साइन भनेको पी बाई एच हो है, साइन भनेको पी बाई एच र त्यसको उल्टा कसेक भनेको यो एच माथि जान्छ र पी तल आउँछ। यसको मतलब यसको के हुन्छ? Minus h by P plus C. अरू सेम छ है, अरू मैले जति बताएँ त्यो सब राइट छ। यहाँ हाम्रो मात्र ट्रिग्नोमेट्रिक रेसियोमा गल्ती भएको थियो। के गल्ती भएको थियो? माइनस कसेक थिटाको हामीलाई बी बाई पी लेखिदिएको थियो, तर त्यो नभएर एच बाई पी हुन्छ। ल केही छैन, यो हामीले सुधारे आफ्नो गल्ती यहाँ, तर अरू अब हामीले जति यहाँ ट्रायङ्गलमा यो पढ्यो यो सबै हाम्रो राइट छ। अब यहाँ लेखौँ त, अब यो माइनसको माइनस लेखौँ, अब यो एचको सट्टामा यहाँ के लेखौँ? Root under x square plus 1 square र हाम्रो पीको सट्टामा यहाँ यक्स लेखौँ र हाम्रो प्लस सी जस्ता आएको त्यस्तै। कन्फ्युज नहुनु होला है, यसमा अगाडि पछाडि यताउता भयो तर कन्फ्युज हुने खासै मैले बुझिनँ। अब यो क्वेसन होइन, यो क्वेसन हेर्ने हो भने यहाँ यत्रो एक पेजको पुग्यो, यहाँ पनि एक पेजको पुग्यो, हेरेर गाह्रो लाग्न सक्छ। तर एउटा के हुन्छ भने एउटा क्वेसन लेन्दी हुन्छ, एउटा चाहिँ हार्ड हुन्छ। यो क्वेसन हार्ड नभएर लेन्दी छ, लेन्दी भनेको ठुलो हुनु, अलि झ्याउ हुनु, तर इजी नै हुन्छ त्यो है। यो पनि त्यस्तै क्वेसन रहेको छ। अब हामी अर्को क्वेसन बनाउनतर्फ लागौँ है। गाह्रो नमान्नु होला, ट्रिग्नोमेट्रिक यो एन्टिडेरिभेटिभ खासै गाह्रो छैन होइन। अब प्र्याक्टिस नगरेर वा अब तपाईँलाई पढाउने अब टिचरहरू हुनुहुन्छ उहाँबाट तपाईँले नबुझेर मात्र गाह्रो लागिरहेको हो, यो चाहिँ मलाई थाहा छ होइन, त्यही भएर म बताइदिइरहेको छु, किनकि म नि टिचरहरूबाट पढाएको बुझेन। अनि ल अब यहाँ गरौँ, हामीलाई के थाहा छ, यो थ्रीलाई त यो नाइनलाई त थ्रीको स्क्वायर लेख्न मिल्छ सबैभन्दा अगाडि, त्यही गरौँ, यक्स स्क्वायर प्लस थ्रीको स्क्वायर डिएक्स। ल अब यहाँ हेरौँ त, यक्स स्क्वायर प्लस थ्रीको स्क्वायर। अब यहाँ हामी फर्मुलामा आफ्नो खोजौँ त कहाँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्लसवाला यो रहेको छ है, x square plus three square। अब यहाँ हेरौँ त, यो पनि माइनसवाला, यो पनि माइनसवाला, यो दुवै त आउने कुरो भएन। यसको मतलब यो हाम्रो लागु हुन्छ, a square plus x square। यो भयो भने के लेख्ने, putting x equal to a tan theta। अब यहाँ के लेखौँ, Putting x equal to a नलेखेर अब यहाँ 3 टेन थिटा लेख्ने, किनकि ए को काम यहाँ 3 ले गरिरहेछ। अब यसको डिएक्स बाई डी थिटा गरेर यसको डेरिभेटिभ निकालिदिने, 3 के अरे टेन थिटाको सेक स्क्वायर थिटा। अब डिएक्सको dx 3 sec square theta, यहाँ हाम्रो डी थिटा। अब यहाँ हामी नाउ लेख्न सक्छौँ र नाउ लेखेर क्वेसन साटिदिनु पर्ने हुन्छ। X root under x square plus 9, यहाँ चाहिँ हाम्रो डिएक्स जस्ताको त्यस्तै। ल यो 1 बाई हाम्रो अब यो यक्सको सट्टामा के लेख्न मिल्छ हामीलाई? 3 टेन थिटा लेख्न मिल्छ। यहाँ लेखौँ 3 टेन थिटा। अब यो यहाँ पनि यक्सको सट्टामा के लेख्न मिल्छ? 3 टेन थिटा। र हाम्रो जुन यो यक्सको माथि यो जुन पावर छ त्यो पावर पनि यहाँ जस्ताको त्यस्तै र यहाँ प्लस 9 पनि जस्ताको त्यस्तै। ल अब यो डिएक्सको सट्टामा यो तल डिएक्स नलेखेर यहाँ हेर्न सक्नुहुन्छ, यो डिएक्सको सट्टामा यहाँ 3 सेक स्क्वायर थिटा र डी थिटा लेख्न मिल्छ, त्यही हामी लेखौँ। ल अब यहाँ हेरौँ त हाम्रो यहाँ कसरी हुन्छ, 3 sec square theta d theta, तल हाम्रो 3 टेन थिटा। अब यो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो भनेको 9 भइहाल्यो, 9 tan square theta plus 9, किनकि यो होल स्क्वायर छ, यो 3 को पनि स्क्वायर भएपछि यहाँ 9 भयो, अनि टेन स्क्वायर थिटा अनि प्लस अनि यो 9 जस्ताको त्यस्तै, अनि डी थिटा पनि यही छ। ल अब यो 3ले यो 3लाई काट्यो, किनकि यहाँ सबै मल्टिप्लाईमा छ, त्यसैले गर्दा तलमाथि काट्न पाइयो। Sec square theta by tan theta. अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ 9 र यहाँ 9, 9 र यहाँ पनि 9 छ, यसको मतलब 9 कमन लिन पाइयो र कमन लिएर एकैचोटि बाहिर निकालेपछि 3 आउँछ र भित्र यसरी हुन्छ tan square theta plus 1 हुन्छ र माथि डी थिटा जस्ताको त्यस्तै। ल अब यो सेक स्क्वायर थिटा जस्ताको त्यस्तै सेक स्क्वायर थिटा, यहाँ टेन थिटा जस्ताको त्यस्तै, यो 3 पनि जस्ताको त्यस्तै। अब यहाँ हेर्न सक्नुहुन्छ टेन स्क्वायर थिटा प्लस 1 को सट्टामा के लेख्न सकिन्छ? Sec square theta. यसको फर्मुला हो, अगाडि नै सेम क्वेसनमा हामीले युज गरेका हौँ। ल टेन थिटा, अब यो 3 अगाडि आयो, अब यहाँ चाहिँ हाम्रो यो रुटले यो स्क्वायरलाई काटिदियो, स्क्वायरले रुटलाई काटिदियो, सेक थिटा डी थिटा, यो सेकले यो स्क्वायरलाई काट्यो। अब के के बाँकी छ? Sec theta by 3 tan theta d theta. अब यहाँ हामी कपीमा गरौँ। त्योहरू यतिसम्म मजाले बुझ्नुभयो। अब यसलाई अझै गर्दै जाउँ। यो सेक थिटालाई हामीले 1 बाई कस थिटा लेख्न सक्छौँ है, र यो 3, यो 3 छ होइन, यसलाई बाहिर लगिदिउँ 1 बाई 3 भनेर यो बाहिर गयो 3। र अब यहाँ टेन थिटा कसरी, टेन थिटालाई हामी यसरी लेख्न सक्छौँ sine theta by cos theta है, अनि हाम्रो यो डी थिटा जस्ताको त्यस्तै। हामीले के गरेका छौँ, यो सेक थिटालाई 1 बाई कस थिटा लेखेका छौँ, किनकि त्यो फर्मुला हो, लेख्न मिल्छ। यो लाइन जस्ताको त्यस्तै, टेन थिटा भनेको sine theta by cos theta हामीलाई थाहा छँदैछ। ल अब यो हेरौँ त, यो सेक थिटा, यो कस थिटा, यो कस थिटा काट्न मिल्छ, मिल्छ। अनि यो काट्दाखेरि यसरी ब्राकेटमा हालिदिनु होला। ल अनि हाम्रो अब यहाँ के बाँकी छ, 1 बाई 3, अनि यहाँ हाम्रो 1 बाई साइन थिटा बाँकी छ, अनि यहाँ चाहिँ हाम्रो डी थिटा। अब यो 1 बाई साइन थिटा भनेको त कसेक थिटा हो है, 1 बाई साइन थिटा भनेको कसेक थिटा। अब यो इन्टिग्रेसन अफ कसेक थिटाको त हामीसँग इन्टिग्रेसन नै छैन। हामीले फर्मुलामा हेऱ्यो भने हामीले इन्टिग्रेसनको कतै फर्मुला नै पाउँदैनौँ, तर अब हामीले त्यसको फर्मुला पाउँदैनौँ होइन, त्यसले गर्दाखेरि हामीलाई केही अरू अब दिमाग लाउनु पर्ने हुन्छ। ल अब यहाँ हामीसँग यो मेथड रहेछ, यो मेथडबाट हामी गर्न सक्छौँ। अब गर्नतर्फ लागौँ। अब म यहाँ त्यो मेथड हाल्छु यहाँ, Cosec theta into cot theta by cosec theta minus cot theta into d theta. अब तपाईँमध्ये धेरैजनाले भन्नु सक्नुहुन्छ अब यो यसरी इन्टु किन गर्यो, कहाँबाट आयो यो होइन। अब यो चाहिँ हो, अब हेरेर स्टुडेन्टहरूको अभियसली दिमाग खराब हुन्छ यस्तो क्वेसनहरू हेरेर, कि यो आफ्नै मनले जहाँबाट निल्याइदिने यस्तो कुराहरू होइन। तर यो जहाँबाट ल्याए पनि होइन, किनकि यो हो यहाँ हेर्न सक्नुहुन्छ यो दुवै कटेर 1 नै आउँछ, माथि जस्तै आउँछ, त्यसले गर्दाखेरि यसरी मिल्छ। अब तपाईँ के बुझ्नु होला, अब यसरी कहीँ कहीँ अब गर्न पर्छ भनेर होइन। अब तपाईँहरूलाई के गाह्रो लाग्न सक्छ कि हामी कसरी बुझ्ने कि कुन क्वेसनमा यसरी गर्ने भनेर होइन। अब त्यसको लागि त्यही हो, जसले बढी प्र्याक्टिस गर्यो त्यसले गर्यो, त्यसैले गर्दा पो यस्तो हुन्छ त सबैको ए प्लस आउँदैन, किनकि सबैले यस्तो यो दिमागमा राख्न सक्दैन। अब तपाईँले राम्रो गर्नु छ भने यस्तो दिमागमा राख्नै पर्छ। अब उ त्यो गरेर भएन, अब बहाना पनि बनाएर होइन, अब केही गर्न सकिँदैन। अब यस्तै हो। ल अब यहाँ गरौँ कट थिटा। अब हेरेर दिमाग चाहिँ खराब हुन्छ है फेरि यहाँ फर्स्टमा, तर केही छैन। यति बुझ्नुभयो, यति हामीले रेसनलाइज यहाँ इन्टु गरेको हो हामीले, अनि त्यसपछि बारे इन्टु गऱ्यो है, किनकि यो दुवै काटेर 1 नै आउँछ, त्यसले गर्दाखेरि इन्टु गर्न पाइयो। र त्यसपछि यो कसेकले अगाडि यसमा, त्यसपछि यसले यसमा, र यो तलको जस्ताको त्यस्तै। ल अब हामी यहाँ हेरौँ त। ल यो यसरी भइसक्यो, यति आइसक्यो। अब हामीले सब्सटिट्युसन मेथड योभन्दा अगाडि पढेको थियो, यहाँ चाहिँ हाम्रो अब त्यही सब्सटिट्युसन मेथड लगाएर गर्नुपर्ने हुन्छ। अब यहाँ हामी लेट why गरौँ, लेट why गरेर हामी के लेख्छौँ, cosec theta minus cot theta. ल अब यसको डेरिभेटिभ गरौँ, dy by d theta. Cosec थिटाको हामीसँग डेरिभेटिभ हुन्छ हाम्रो कसेक स्क्वायर थिटा, अनि कट थिटाको derivative minus cosec theta into cot theta अनि डी थिटा। ल हामी यहाँ लेखौँ डी थिटा। यो क्वेसनमा उ त्यो गर्ने केही छैन होइन, खासै नबुझिने होइन। यहाँ कसेक थिटासम्म सबैले बुझ्नुभयो, त्यसपछि हामीले इन्टु गरिदिएको किनकि यसरी मिल्छ भनेर। अब यस्तो किन गरेको, किनकि यसरी नै हाम्रो एन्सर आउने हो। अब अरू मेथड होइन, अरू तपाईँ मेथड खोज्नुहुन्छ त्यो योभन्दा पनि गाह्रो हुन जान्छ मेथड, साँच्चै भने योभन्दा पनि गाह्रो हुन जान्छ, त्यसैले यही मेथड गरौँ हामी। अब यति दिमागमा राख्न सक्नुहुन्छ। एउटा 11 क्लासमा म एउटा कुरा भन्छु होइन, 11 क्लासमा तपाईँ बुक र मोडल क्वेसन नहेरेर तपाईँको क्लास टिचरले के पढाउँदै हुनुहुन्छ र के के इम्पोर्टेन्ट भनेर टेक्लाउँदै हुनुहुन्छ क्लास 11मा त्यो मात्र हेरिदिनुहोस्, तपाईँको ए प्लस मजाले आउन सक्छ है। के भन्दैछु, क्लास टिचरको सुन्नु होला 11 क्लासमा, 12मा हो, 12मा क्लास टिचरको हातमा हुँदैन, तर 11मा पुरै क्लास टिचरको हातमा हुन्छ। उहाँलाई थाहा हुन्छ कि कस्तो क्वेसन आउँछ भनेर। र आफ्नो स्कुलको पुरानो मोडल क्वेसनलाई हेर्नुहोस्, त्यही मोडल क्वेसनमा हाम्रो क्वेसनहरू आउँछ। ल यसको मतलब के भयो, टिचरको कुरा मान्नु होला क्लास 11मा। 12मा अब बाहिरबाट ट्युसन यताउता पढे नि फरक पर्दैन, तर 11मा ए यो डी थिटा यहाँ आइसकेको छ, यो डी थिटा काटिदिउँ, यहाँ डी थिटा आइसक्यो। ल अब हामी नाउ लेख्छौँ, नाउ लेखेर हामी के गर्ने गरेछौँ, क्वेसन सार्ने गरेछौँ। यहाँ हाम्रो क्वेसन यो रहेको छ। अब यो क्वेसन यहाँ सारौँ, 1/3 जस्ताको त्यस्तै यो इन्टिग्रेसन, तर यहाँ हेर्नुहोस् cosec square theta minus cosec theta into cot theta d theta. यो यति सबैलाई हेर्नुहोस्, माथिको यो सबैलाई, यो सबैको सट्टामा हेर्नुहोस् त cosec square theta minus cosec theta into cot theta d theta. यो यतिको साटोमा यहाँ हेर्नुहोस् सेम सेम छ, यसको साटोमा डिवाई लेख्न मिल्छ। यसको मतलब यो माथितिर अब के लेख्न मिल्छ, यो सबैको साटोमा डिवाई लेख्न मिल्छ, डिवाई लेख्थ्यौँ। अनि अब तल के बाँकी छ, cosec theta into cosec theta. अब कसेक थिटा इन्टु कट थिटाको सट्टामा पनि यहाँ हामीले वाई लेख्न मिल्छ, यहाँ वाई लेख्थ्यौँ। ल हाम्रो क्वेसन अब एकदम इजी भइसक्यो, तपाईँले देख्नु सक्नुहुन्छ, लेन्दी छ, अब खासै गाह्रो छैन। अब त्यही हो, यो आएर अलि दिमाग खराब हुनसक्छ तपाईँहरूको, तर केही छैन, अब त्यही हो। अब त्यसैले त म्याथ इजी सब्जेक्टमा काउन्ट हुँदैन। ल यो वाइका अब हामी कसरी गर्न सक्छौँ, यो यसरी यो डिवाई त यहीँ छ, यो 1 बाई वाई हो, अनि यसको इन्टिग्रेसन 1 बाई वाई छ भने यसलाई कसरी लेख्न सक्छौँ हामी, लग वाई। ल यति मजाले बुझ्नु भएको छ, 1/3 1/3 छ, अनि इन्टिग्रेसनको 1 बाई वाई छ भने लग वाई लेख्न सकिन्छ। अब यहाँ यो सेम म यहाँ सार्छु है। ल यहाँ 1/3 अनि यहाँ लग वाई नै सारौँ। अब 1/3, अब यो लग वाईको सट्टामा अब के लेख्न मिल्छ, यहाँ हेर्न सक्नुहुन्छ, वाईको सट्टामा cosec theta minus cot theta लेख्न मिल्छ। के लेख्न मिल्छ, cosec theta minus cot theta लेख्न मिल्छ। ल लेखौँ। अब 1/3 लग, अब यहाँ हेर्न सक्नुहुन्छ कसेक थिटा भनेको, अब कसेक थिटाको त्यो P by H B by H होइन, ट्रिग्नोमेट्रिक रेसियोमा के लेख्न मिल्छ भने यसको के हुन्छ एच बाई पी, अनि यो कट थिटाको हामीसँग के हुन्छ बी बाई पी। ल यति चाहिँ अब तपाईँले याद गर्नुपर्ने हुन्छ, नत्र हामीसँग एउटा ट्रिक छ, पण्डित बद्री प्रसाद हर हर बोले सोना चाँदी तोले। यो साइन र कसेक, साइन भनेको पी बाई एच, कसेक ठ्याक्क यसको उल्टो भयो, यो साइनको यो भयो, सेकको ठ्याक्क उल्टो यहाँ यानि कि एच बाई बी, टेनको पी बाई बी, अनि यसको उल्टो कटको बी बाई पी। यदि तपाईँले यहाँ दिमागमा राखे सब ट्रिग्नोमेट्रिक रेसियो गर्न सकिन्छ। ल अब यहाँ हेरौँ, 1/3 लगको लग, अब एच बाई पी चाहियो माइनस बी बाई पी, अब हाम्रो एच, पी र बीहरू अब निकाल्नतर्फ लागौँ त। ल, हामी यहाँ फर्स्टमा हाम्रो आइसकेका छौँ त्यही क्वेसनको। अब हामीलाई के थाहा छ, यहाँ यसरी ट्रायङ्गल बनाउने, राइट एङ्गल ट्रायङ्गल। ल, अब यो मैले के भनेको छु, यहाँ पी तल बी र यहाँ एच खोज्दाखेरि जहिले नि putting equal to x equal to 3 हुन्छ, त्यही नम्बर लिनु होला जहिले नि। ल, यहाँ लेखेँ। अब यो 3 तल आयो अनि यो टेन थिटा भनेको त पी बाई बी हो, पी बाई बी, यसको मतलब पी बराबर एक्स, बी बराबर 3, एच बराबर त हामीलाई थाहा छ रुट अन्डर पीको स्क्वायर प्लस बीको स्क्वायर। अनि हामी यहाँ के लेखौँ, पीको स्क्वायरको सट्टामा यक्सको स्क्वायर र बीको स्क्वायरको सट्टामा 3को स्क्वायर लेखौँ। अब ल, पी, बी र एच तिनटै आइसक्यो। अब यहाँ भ्यालु हालिदिउँ, एचको भ्यालु हालौँ। सबैभन्दा पहिला एचको भ्यालु हेरौँ त, यहाँ के रहेको छ, root under x square plus 3 स्क्वायरलाई हामी 9 लेखिदिउँ र तल हाम्रो पी कति रहेको छ, 3 रहेको छ, एच बाई पी नै हो, एक मिनट है, ए पी त यहाँ रहेको छ र पी यहाँ यक्स रहेको छ, माइनस यो बी हाम्रो यहाँ 3 रहेको छ, यो पी हाम्रो यहाँ यक्स रहेको छ। ल, I hope तपाईँले बुझ्नु भएको होला होइन, खासै अरे गाह्रो नलिनु होला होइन। ल, यहाँ गरौँ 3 बाई एक्स एन्सर। ल, अब गाह्रो लाग्यो भने बुझ्नु होला, त्यसैले सबैले राम्रो मार्क्स ल्याउन सक्दिनँ म्याथमा। तपाईँले अब गर्न सक्नुभयो भने त अरूभन्दा राम्रो गर्न सक्नुभयो, त्यसैले अब गाह्रो चाहिँ हुन्छ, त्यसको केही प्रब्लम छैन। ल, यति भयो हाम्रो सिधो। साथीहरू, अब चाहिँ हाम्रो 2 नम्बरको लास्ट क्वेसन यानि कि 2 को सी नम्बर क्वेसन हाम्रो यसरी रहेको छ। Integration 1 by a square plus x स्क्वायरको whole स्क्वायरमा 2 रहेको छ र यहाँ डिएक्स रहेको छ। ल, अब यो क्वेसनलाई गर्नतर्फ लागौँ। A square plus x square रहेको छ, यसको मतलब यहाँ हामीले के हाल्न मिल्छ, यहाँ हामी क्वेसन के अरे फर्मुला झिकौँ एकचोटि। यहाँ हेर्न सक्नुहुन्छ यक्स के अरे x square plus a square वा a square plus x square, यो प्लसवाला आयो भने के लेख्ने यसको सट्टामा putting x equal to a tan theta. अब यहाँ गरौँ त हामीले putting x equal to a tan theta, यहाँ ए को सट्टामा पनि यहाँ ए नै रहेको छ, त्यसैले ए टेन थिटा। ल, योभन्दा अगाडि चाहिँ यहाँ कुनै नम्बर हुन्थ्यो जस्तै 4 9 अनि यहाँ त्यही 4 9 लेखिन्थ्यो, तर यहाँ ए छ भने यहाँ ए नै लेखिन्छ। ल, अब डिएक्स बाई डी थिटा गरेर यसको हामी डेरिभेटिभ निकालौँ। यो टेन थिटाको सेक स्क्वायर थिटा भइहाल्यो, अनि यो डिएक्स यहीँ रहन दिउँ, यो डी थिटालाई उतातिर पठाइदिउँ, a sec square theta d theta. अब यहाँ नाउ लेखेर क्वेसन साटिदिउँ जस्ताको त्यस्तै। अब यहाँ 1 by a square plus x स्क्वायरको whole square यहाँ डिएक्स। अब यहाँ इक्वल टु लेखेर यो 1 त जस्ताको त्यस्तै, तर यो यति यो डिएक्सको सट्टामा हेर्नुहोस् त के छ, यो डिएक्सको सट्टामा a sec square theta लेख्न सकिन्छ र यो डी थिटा अलिकति टाढा लेखिदिउँ। ल, अब तलतिर हेरौँ त ए स्क्वायर जस्ताको त्यस्तै, यो जुन यक्सको स्क्वायर छ होइन, अनि यो सबैभन्दा अगाडि यो यक्सलाई बिट्छौँ, यक्सको माथि जुन स्क्वायर छ नि यो 2, यसलाई बिट्छौँ, अगाडि यक्सलाई हेरौँ, अनि यक्स बराबर के लेख्न मिल्छ हामीले ए टेन थिटा लेखौँ यहाँ ए टेन थिटा, र यो जुन अब स्क्वायर छ यो स्क्वायर यहाँ आइसक्यो। ल, अनि यहाँ होल स्क्वायरमा पनि छ, यहाँ होल स्क्वायरमा पनि रहेको छ, यो होल स्क्वायरमा पनि लेखौँ 2। ल, यो पावर यहाँ आइसक्यो। ल, अब गर्दै जाऊँ हामी ए सेक स्क्वायर थिटा। अब तलतिर हेरौँ त हामी यसरी रुट रहेको छ a square plus a square tan square theta र यसरी हाम्रो स्क्वायर रहेको छ होल स्क्वायर। ल, यति मजाले बुझ्नु भएको छ। यो स्क्वायर मैले यहाँ ल्याएँ अनि यो ए को स्क्वायर बन्यो अनि यो टेनको स्क्वायर यहाँ बन्यो। ल, अनि यो स्क्वायर चाहिँ यहाँ अहिलेसम्म यहीँ छ। ल, अब यहाँ चाहिँ डी थिटा पनि छ यो माथिको। ल, अब हेरौँ त अझै गर्दै जाऊँ। ए सेक स्क्वायर थिटा यहीँ छ, यो डी थिटा पनि यहीँ छ। तल हेरौँ त अब a square plus a square tan square theta, यहाँ के कमन छ, ए स्क्वायर थिटा कमन छ, झिकौँ ए स्क्वायर कमन छ भने लियौँ। अब यहाँ के बाँकी छ, 1 प्लस टेन स्क्वायर थिटा, अनि यहाँ चाहिँ होलमा हाम्रो स्क्वायर पनि छ, सबैको माथि स्क्वायर। ल, यहाँ बुझ्नुभयो होला मैले ए स्क्वायर कमन लिएँ होइन, अनि अब यहाँ ए स्क्वायर कमन लिएँ भने अब यहाँ आफैमा यहाँ केही बाँकी छैन, यहाँ 1 बाँकी हुन्छ, केही बाँकी छैन भने 1, यो 1 यहाँ छ र यहाँबाट ए स्क्वायर झिकिसक्यौँ भने यहाँ टेन स्क्वायर थिटा बाँकी छ।
र टेन स्क्वायर थिटा यहाँ जस्ताको त्यस्तै। ल अब यहाँ लेखौँ इन्टिग्रेसनको साइन माथि a sec square theta d theta। अब तल हेरौँ त, यो हाम्रो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै, के अरे यो कर्ली ब्राकेट जस्ताको त्यस्तै, यो हाम्रो ए स्क्वायर र यहाँ 1 प्लस टेन स्क्वायर थिटा भनेको त सेक स्क्वायर थिटा हो। यो कहाँबाट आएको? फर्मुलाबाट आएको। ल अब a sec square theta d theta, तल हेरौँ त ए यहाँ इन्टु छ है बिचमा, a square into sec square theta र हेरौँ त पावरमा 2 छ। यसको मतलब अब यो पावरलाई हामीले भित्र ल्यायो भने ए को पावर 4 इन्टु सेकको पावर 4 थिटा यति हुन जान्छ मजाले, यति केही गाह्रो छैन। अब यो पावरबाट यहाँ हेरौँ त, यहाँ सबैभन्दा अगाडि यो सेक स्क्वायर थिटा कट्यो अनि यहाँको 4बाट 2 कटेर अब 2 बाँकी छ। यहाँ हेर्नुहोस्, यहाँ केही छैन भने 1 छ, यहाँ तल त 4 छ। यसको मतलब यो 4बाट यो 1लाई काट्यो। अब हेर्नुहोस् यहाँ के बाँकी रहन्छ, माथि पुरै कटिसक्यो है, 1 बाँकी छ, तल यहाँबाट ए क्युब बाँकी छ र यहाँबाट हाम्रो सेक स्क्वायर थिटा बाँकी छ, यो नि हाम्रो डी थिटा छ। ल अब यो ए क्युबलाई त बाहिर ल्याइदिउँ किनकि यो त हाम्रो कन्सट्यान्ट हो। अनि यहाँ के बाँकी छ, 1 by sec square theta d theta। अब अर्को हामी कपीमा गरौँ। ल यहाँ हामी अब कपीमा गरौँ, 1 बाई ए को क्युब जस्ताको त्यस्तै। अब यो 1 बाई सेक स्क्वायर थिटा भनेको त कस स्क्वायर थिटा हामीले लेख्न मिल्छ, ल लेखौँ डी थिटा। अब यो 1 बाई क्युब, अब यो कस स्क्वायर थिटाको त हामीसँग इन्टिग्रेसनको डाइरेक्ट फर्मुला छैन भने यसलाई के गर्ने, अब मोडिफाई गर्ने, कुनै फर्मुलाहरू अरू ल्याएर गर्ने। अनि हामीसँग यसको के फर्मुला छ, cos 2x equal to 2 cos square x minus 1। ल हामीलाई के चाहियो यहाँ, कस स्क्वायर थिटा चाहियो, यहाँ थिटा बनाइदिउँ यक्सलाई, केही फरक पर्दैन। ल अब यो चाहियो हामीलाई कस स्क्वायर थिटा, तर यहाँसँग र 2 पनि छ र यहाँ माइनस पनि छ, यो माइनसलाई उता पठाइदिने र यो 2लाई पनि यता पठाइदिने भने हाम्रो कति आउँछ, कस स्क्वायर थिटाको हामीसँग कति आउँछ, कस 2 थिटा, यो जस्ताको त्यस्तै। यहाँबाट हामीले 1 यता लग्यौँ अनि यहाँ प्लस 1 अनि यो 2 तल आयो अनि यहाँ 2 आयो कस यहाँ यसरी। ल यति मजाले बुझ्नु भएको छ, कस स्क्वायर थिटाको हामीसँग फर्मुला छ कस 2 थिटावाला। ल यहाँबाट 2 पनि कमन लिइदिउँ, 2 ए क्युब। अनि यहाँ अब हाम्रो यसरी हुन्छ, यहाँ बिग ब्राकेट हाल्नुपर्ने हुन्छ किनकि यहाँ हामी इन्टिग्रेसन हाल्दैछौँ। ल यहाँ कस 2 थिटाको हामीलाई के इन्टिग्रेसन के हुन्छ भनेर थाहा छ, साइन 2 थिटा र यो 2 पनि तल आउँछ हैन, किनकि यहाँ 2 कन्सट्यान्ट छ थिटासँग अनि यो 2 तल आयो। अनि यहाँ प्लस 1को हामीलाई थाहा छ थिटा हुन्छ भनेर इन्टिग्रेसनमा प्लस सी जस्ता त्यस्तै, अनि यो 2 त बाहिर आइसकेको छ अगाडि नै। अब यहाँ लेखौँ 1 बाई 2 ए क्युब। अब साइन 2 थिटाको हामीसँग के फर्मुला छ, 2 sine theta into cos theta, र त्यो फर्मुलालाई लेखौँ। यहाँ तल 2 जस्ताको त्यस्तै, यहाँ पनि थिटा प्लस सी पनि जस्ताको त्यस्तै। अब यहाँ 1 बाई 2 ए क्युब जस्ताको त्यस्तै। अब यो 2ले यो 2लाई काट्यो। अब यहाँ के छ, साइन थिटा कस थिटा। अब साइन थिटालाई हामीले के लेख्न मिल्छ, पी बाई एच र कस थिटालाई बी बाई एच। ल अनि यो प्लस, अनि यो थिटालाई हामीले के लेख्न मिल्छ, यो थिटाको हामीले अब भ्यालु निकाल्नु पर्ने हुन्छ। अगाडि पनि हामीलाई थाहा छ यो कसरी भ्यालु निकाल्ने भनेर। यो थिटाको भ्यालु निकाल्नेलाई पुटिङ यहाँ हेर्ने, putting x equal to a tan theta छ होइन। अब यहाँ राखौँ हामी यक्स बाई यो ए चाहिँ यता आयो र यहाँ टेन थिटा मात्र बाँकी छ। बुझ्नुभयो होला। यो यक्स यहाँ जस्ताको त्यस्तै यो एलाई हामी इक्वल टु भन्दा यता ल्यायो अनि यहाँ गयो अनि टेन थिटा। अब एक्स टेन थिटा भनेको पी बाई बी हो। अब यहाँ ट्रायङ्गल बनाऊँ, राइट एङ्गल ट्रायङ्गल। सबैभन्दा अगाडि हाम्रो पर्पेन्डिकुलर बेस हाइपोटेनस। ल अब यो पी त हामीसँग छ यक्स, अनि पीमा एक्स लेखिदिउँ, बी पनि छ ए, तर हाइपोटेनस छैन भने पाइथागोरस। यहाँ हामीसँग फर्मुला लगाएर हामी के निकाल्न सक्छौँ, हामीलाई के थाहा छ यच स्क्वायर भनेको P square plus B square, र पी स्क्वायरको सट्टामा के लेख्ने यक्सको स्क्वायर र बी स्क्वायरको सट्टामा ए को स्क्वायर। ल यसको मतलब अनि यहाँ यो थिटाको सट्टामा अब के लेख्न मिल्छ हामीलाई, सरी गाइज मैले यहाँ P by H B by एचको चाहिँ मैले यहाँ निकालेको रहेछु, हामी चाहिँ थिटाको निकाल्नको लागि आएको थियौँ। ल थिटाको निकालौँ। ल यो putting x equal to a tan theta छ, यसलाई हेरौँ।
X equal to a tan theta, यसलाई जस्ताको त्यस्तै। अब हामीले यो ठिटा निकाल्नु छ है, यहाँ त हामीलाई ठिटाको जरुरत छ। अब ठिटा कसरी निकाल्ने? ठिटा निकाल्नको लागि सबैभन्दा अगाडि यो एलाई यता पठाऊँ र यो टेन ठिटालाई पनि यता पठाऊँ। अनि टेन ठिटा सबैभन्दा अगाडि यो ए यतातिर आएर डिभाइडमा आयो, त्यसपछि यो टेनलाई हामीले इक्वल टू भन्दा यतातिर ल्यायो भने यो हाम्रो टेन इन्भर्स हुन जान्छ र इक्वल टूमा थिटा छ। यसको मतलब ठिटाको ठाउँमा यति लेख्न मिल्छ। अब लेखौँ त यहाँ tan inverse x by a अनि यहाँ प्लस सी जस्ता त्यस्तै यहाँ हाम्रो बिग ब्राकेट पनि रहेको छ, किनकि 1 बाई 2 ए 3 त हाम्रो मल्टिप्लाईमा हुन्छ यो सबैमा। ल अब 1 बाई 2 ए क्युब जस्ताको त्यस्तै यहाँ हेरौँ त। अब पीको सट्टामा के लेख्ने, यहाँ हेर्न सक्नुहुन्छ यक्स छ भनेर, यहाँ हेर्न सक्नुहुन्छ पीको सट्टामा यहाँ यक्स लेख्न मिल्छ। अब लेखौँ यक्स, एचको सट्टामा हेर्न सक्नुहुन्छ हाइपोटेनसको root under x square plus a square into b, बीको सट्टामा के छ यहाँ ए छ, एलाई लेखौँ। यहाँ पनि हाइपोटेनसको अब लेखौँ यो एचको सट्टामा root under x square plus a square अनि यो हाम्रो जस्ताको त्यस्तै tan inverse x by a अनि यहाँ बिग ब्राकेट अनि प्लस सी पनि यही छ। ल अब यसमै सल्भ गर्दै जाऊँ। 1 बाई 2 ए क्युब अनि यो दुवै मल्टिप्लाई भएर एएक्स आउँछ, किन ल अब हेरौँ त तल root under x square plus a square, यहाँ पनि root under x square plus a square, यो दुवै इन्टु भयो भने होल स्क्वायर बन्छ अनि होल स्क्वायर र रुटलाई काटेर एकैचोटि हामी यसरी लेख्न मिल्छ। ल tan inverse x by a plus c, ल यही हुन जान्छ यदि हाम्रो एन्सर। यदि तपाईँले यो बुझ्नु भएन भने, यो तलको बुझ्नु भएन भने यहाँ हेर्न सक्नुहुन्छ x square plus a square multiply x square plus a square, हामीलाई थाहा छ दुईवटा मल्टिप्लाई हुन्छ भने यसरी हुन्छ, यक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर यसरी लेख्छौँ। अब होल स्क्वायरले रुटलाई काट्छ र x square plus a square मात्र बाँकी रह्यो, त्यही हामीले तल लेखेका छौँ। ल यति नै हाम्रो एन्सर हुन जान्छ। ल यो हाम्रो 2 नम्बर सिधो, यो पार्टको लास्ट भिडियो यो हाम्रो सिधिसक्यो। ल।